नमस्कार, म खगेन्द्र राई, पूर्व यस नगरपालिकाको निवर्तमान मेयर, साथै नेपाली कांग्रेस पार्टीको तर्फबाट फेरि पनि चौदण्डीगढी नगरपालिकाको लागि आउँदै गरेको 2079 साल वैशाख 30 गतेको निर्वाचनको लागि फेरि मेयर पदको उम्मेदवार। विगत 5 वर्षदेखि हामीले गरेका अनुभव, 5 वर्षभित्र स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर प्रदेश सरकार र सङ्घीय सरकारसित समन्वय सहकार्य सहअस्तित्वका साथ संविधानमा भएको व्यवस्थालाई लिएर अगाडि बढ्दै गर्दा हामीले यस नगरपालिकामा 5वटा विषयलाई मुख्य प्राथमिकतामा राखेर साथसाथै केही पूर्वाधार विकासहरूलाई पनि सन्तुलित बजेट विनियोजन गरेर अगाडि बढेको हुँदा फेरि पनि पार्टीले विश्वास गरेर फेरि यस नगरपालिकामा मेयरको उम्मेदवारको रूपमा मलाई नेपाली कांग्रेस पार्टीले प्रस्तुत गरेको हुँदा सम्पूर्ण नगरवासीलाई हिजो जसरी यहाँहरूले विश्वास गरेर माया गरेर आफ्नो मत मलाई नेपाली कांग्रेसको पार्टीलाई विश्वास गरेर हाम्रो पक्षमा मतदान गर्नुभएको थियो र सो मतको कदर गर्दै यहाँहरूको विश्वास र मायालाई कायम राख्दै हामीले यस नगरपालिकामा गरेको कामका आधारमा फेरि पनि म मेयरको उम्मेदवारको भएर यहाँहरूको अगाडि प्रस्तुत भएको छु। यसको लागि यहाँ सम्पूर्णलाई आदरणीय नगरवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा फेरि पनि नेपाली कांग्रेसको चुनाव चिन्ह रुख थापमा आफ्नो अमूल्य मत दिएर हामीलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हामीले धेरै यस्ता कामहरू गरेका छौँ जुन अन्य पालिकाहरूभन्दा र स्थानीय सरकार सञ्चालन ऐनभित्र बसेर पृथक क्रियाकलाप र कामहरू गरेको हामीले आफूले बुझेका छौँ र यहाँहरूले पनि त्यो कुरालाई महसुस गर्नुभएको छ भन्ने मेरो आफ्नो व्यक्तिगत बुझाइरहेको छ। र हामी जति पनि जनप्रतिनिधिहरू थियौँ गएको 5 वर्षभित्र रहेका हामी सबैले त्यो हामीले चाहिँ विश्वास गरेका छौँ। त्यो हामीले यहाँहरूको अगाडि त्यो योजनाहरू तेर्साएर यहाँहरूलाई सकभर प्रत्यक्ष रूपमा संविधान भएको व्यवस्थालाई जोडेर यहाँहरूको घर आँगनमा कसरी पुर्याउन सकिन्छ भन्ने चिन्ताका साथ, भ्याएका साथ यो नगरपालिकामा हामीले जनप्रतिनिधि हुँदै गर्दा गरेका क्रियाकलापहरू यहाँहरूको माझ छोटोमा प्रस्तुत गर्न चाहन्छु। संविधानमा भएको व्यवस्था अनुसार मुख्यतया 5वटा विषयलाई हामीले प्राथमिकतामा राखेका छौँ। शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी, कृषि, स्वरोजगार र यो सँगसँगै पूर्वाधार विकासलाई पनि हामीले अगाडि बढाएका छौँ। शिक्षामा हामी आउनुभन्दा अगाडि भएका जुन कठिनाइहरू थिए विद्यालयमा, जसको कारणले गुणस्तरीय शिक्षाहरूको अभाव थियो, धेरै शिक्षक साथीहरूले, धेरै विद्यालयहरूको कमी कमजोरीका विद्यालय व्यवस्थापनका साथीहरूले जुन हामी माथि राखेका प्रश्नहरू हुनुहुन्थ्यो, हामी माथि राख्नुभएको समस्या र योजनाहरू थिए, ती सबै कुरालाई हामीले उहाँहरूकै माग अनुसार, विद्यालय व्यवस्थापन समितिका साथीहरूको माग अनुसार, त्यहाँका प्रज्यू र शिक्षक साथीहरूको माग अनुसार नै हामीले शिक्षामा लगानी गरेर अहिले सम्भवतः यहाँहरूले हेर्न सक्नुहुन्छ। यदि मैले बोल्दै गरेको कुरा यदि यहाँहरूले नजिकबाट निहाल्नु भएको छैन भने यहाँहरूको छिमेकमा रहेको विद्यालयहरूमा यहाँहरूले निरीक्षण गर्न सक्नुहुन्छ र 5 वर्ष अगाडिको कुरालाई पनि थोरै त्यहाँका शिक्षक साथीहरूसित, प्रज्यूहरूसित र विद्यालय व्यवस्थापन समितिका साथीहरूसँग यहाँहरूले सोध्न सक्नुहुन्छ। र आज हामीलाई लाग्छ माध्यमिक तहसम्मको विद्यालयलाई चाहिँ स्थानीय तहले हेर्नुपर्ने भएको, स्थानीय सरकारको जिम्मामा भएकोले पनि हामीले यी सबै कुराहरूलाई प्राथमिकतामा राखेर अगाडि बढाएर अहिले धेरै ठाउँमा हामीले स्कुल व्यवस्थापन सँगसँगै प्राविधिक शिक्षा विषयलाई पनि प्राथमिकता दिएर अगाडि बढाएर आज लगभग सबै स्कुलहरूमा विद्यार्थीको सङ्ख्या उल्लेखनीय ढङ्गमा वृद्धि भएको छ। यस नगरपालिकाका अभिभावकज्यूहरूको रुचि बढेको छ, विश्वास बढेको छ र आज सामुदायिक विद्यालयहरू राम्रोसँग चाहिँ सञ्चालनमा आएको यहाँलाई मैले जानकारी गराउन चाहेँ। स्वास्थ्यको बारेमा यहाँले देखिसक्नु भएको छ। एक वडा एक स्वास्थ्य चौकीको अवधारणा अनुसार हामीले स्वास्थ्य चौकीहरू निर्माण गर्दै गर्दा आजै वारी र पारी रहेको खोलाको कारणले तर्न नसकिने र ठुलो जनसङ्ख्या दुई हिस्सामा बाँडिनु पर्ने भएका स्थानहरूलाई मध्यनजर गरेर हामीले कतिपय वार्डहरूमा दुईटासम्म स्वास्थ्य चौकी निर्माण गरेर स्वास्थ्य सेवा प्रवाह गरिरहेका छौँ। अहिले हामीले गरेका सम्पूर्ण क्रियाकलापहरू स्वास्थ्यमा यहाँहरूको अगाडि छर्लङ्ग रहेको मैले यहाँहरूमा छर्लङ्गै छ भन्ने विश्वास लिएको छु। हामीले स्पष्टता साथ लगानी गरेर आज स्वास्थ्यमा धेरै लगानी गरेर आज यस नगरपालिकाका नागरिकहरूको साना साना रोगहरूदेखि लिएर दीर्घकालीन रोगहरूलाई सम्म पनि सोझै स्वास्थ्य सुविधा अथवा स्वास्थ्य सेवा सुविधा अनुदानको व्यवस्था गरेर।
अगाडि बढेको यो नगरपालिका, जस अन्तर्गत लगभग 600-700 जना बिरामीहरूले चाहिँ त्यो सेवा सुविधा लिएको हामीले यहाँहरूमा मैले प्रस्तुत गर्न चाहेँ। यसै गरी कोभिड लागेको बेलामा लगभग 2 वर्षको दरमियानभित्र हामीले प्रत्यक्ष रूपमा कोभिड अस्पताल निर्माण गरी छोटो समयमा कोभिड अस्पतालको आफ्नै भवन निर्माण गरी त्यहाँबाट सेवा सुविधा स्वास्थ्य लाभ लिनुहुने बिरामीको सङ्ख्या लगभग हामीले 700 भन्दा माथिको बिरामीलाई निको बनायौँ कोभिड बिरामीलाई। साथै अप्रत्यक्ष रूपमा घरमा बस्नुभएका 500 भाग गरेर 1200-1300 जना बिरामीहरूलाई हामीले निको बनाएको अवस्था छ। यसै गरी कृषिमा पनि हामीले माग बमोजिम प्रशस्त लगानीहरू गरेका छौँ, जुन यहाँहरूको घर आँगनमा यहाँहरूले आफ्नो टोल छिमेकमा गएर हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीले उत्पादनदेखि लिएर सबै पालन खालका के अरे कृषि उपज विषयहरूमा पनि हामीले मनज्ञ लगानी गरेर आज जस्ताको तस्तै माग गरेका अनुसार हामीले अहिले लगभग म गोटाको हिसाबले त सबै कुरा भन्न सक्दिनँ, तर समग्रमा दुई चारवटा यदि कृषिको उदाहरण दिनुपर्दा आज हाम्रो हिजोभन्दा खसी बाख्राहरू यहाँबाट निकै निर्यात भएको पाइन्छ। यसै गरी बङ्गुरहरू पनि निकै निर्यात भएको पाइन्छ र हाम्रो अहिले दुध उत्पादनमा पनि वृद्धि भएर अहिले दुध हाम्रो दुईवटा नगरपालिका, छिमेकी नगरपालिका, धरान उपमहानगरपालिका र छिमेकी नगरपालिका, तिजुगा नगरपालिकामा पनि दुध चाहिँ निर्यात भएको हामी पाउँछौँ। यसै गरी हामीले केही हदसम्म हाम्रो स्थानीय चाहिँ कृषकहरूको उत्पादनलाई वृद्धि गर्दै अहिले केही हदसम्म बाहिरबाट आउने सब्जी तरकारी जन्य चाहिँ कृषि उपजलाई पनि हामीले रोक्न सफल भएका छौँ। यसै गरी हामीले समय समयमा बिउ बिजनदेखि लिएर समयमा सिँचाइका कुराहरू साना सिँचाइ आयोजनासित मिलेर लगभग हामीले 40-41 वटा चाहिँ साना ठुला गरेर चाहिँ सिँचाइ आयोजनाहरू हामीले पुरा गरिसकेको यो नगरपालिका छ। यसै गरी हामीले स्वरोजगारको माध्यमलाई अगाडि बढाउनको लागि लगभग 1000 जनाभन्दा माथि विभिन्न खालका उत्पादनसँग जोडिएका, उद्यमसित जोडिएका विषयवस्तुहरूलाई प्राथमिकतामा राखेर, हामीले कृषिसित जोडिएका विषयवस्तुहरूलाई प्राथमिकतामा राखेर तालिम दिएर चाहिँ अहिले स्वरोजगार बनाउने पनि हाम्रो अभियान रहेको छ। यसै गरी युवाहरूलाई साथसाथै लिएर हिँड्नुपर्छ, युवाहरूलाई अनुशासित र शारीरिक रूपले चुस्त दुरुस्त गरेर राख्नुपर्छ भन्ने कुरालाई पनि आत्मसात गर्दै राष्ट्रिय खेलकुदको नारा राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने कुरालाई आत्मसात गर्दै त्यो कुरालाई अङ्गीकार गर्दै यस नगरपालिकाले सानातिना एक दुईवटा फुटबल, भलिबल दिनेदेखिको लिएर ठुला ठुला महत्त्वपूर्ण योजनाहरूका साथ खेलकुद महोत्सवसम्मका हामीले लगानी गरेर यस नगरपालिकामा भएका सबै खेलाडी भाइ बहिनीहरूलाई हामीले खेलकुदमा पनि सुविधा दिएर खेलाडीहरूलाई कसरी चाहिँ खेलकुदबाट व्यावसायिक बनाउन सकिन्छ, भोलिको दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिनारी बनाउन सकिन्छ भन्ने ध्येयका साथ हाम्रो यो नगरपालिकाले खेलकुदमा पनि निकै लगानी गरेको थियो। त्यसको फलस्वरूप हामीले पाउँछौँ, यहाँले मजाले खेलकुदको गतिविधिलाई निहाल्नुभयो भने कुन कुन विधामा कसरी खेलाडीहरू खेलिरहेको छ भन्ने निहाल्नुभयो भने आज हाम्रा भाइ बहिनीहरू केही विधाहरूमा चाहिँ राष्ट्रिय लेभलको राष्ट्रिय स्तरसम्मको खेलाडीहरू भइसकेका छन्। फुटबलमा, ब्याडमिन्टनमा, भलिबलमा, यसै गरी ताइक्वान्डो, करातेहरूमा पनि हाम्रो खेलाडी भाइ बहिनीहरू निकै अगाडि बढिसकेको हामीले पाएका छौँ र उनीहरूलाई लगानी गरेको हाम्रो लगभग चाहिँ अत्यन्तै त्यसको प्रतिफल चाहिँ सकारात्मक आएको छ, राम्रो आएको छ र हामी त्यो खेलकुद गतिविधिबाट पनि यो नगरपालिका उत्साहित भएको अवस्था छ र खेलाडी भाइ बहिनीहरू पनि खेलकुदमा लगानी गरेको कारण यो नगरपालिकाबाट उहाँहरूको विश्वास रहेको छ। हामीलाई पक्कै पनि यो नगरपालिकाले भोलिको दिनमा आज लगानी गरेर आजै खेलकुद मैदानहरूलाई व्यवस्थित गरेर आजै योभन्दा स्तरीय खेलकुद गतिविधिहरू गराएर हामीलाई भोलि पक्कै पनि खेलकुदको माध्यमबाट हामीलाई चाहिँ व्यावसायिक बनाउनुहुन्छ भन्ने उहाँहरूले विश्वास गर्नुभएको थियो र त्यही विश्वासको आधारमा हामी उहाँहरूलाई लगानी गरेर आज खेलकुदलाई पनि हामीले निकै अगाडि बढाएको अवस्था छ। यसै गरी हामीले पूर्वाधारको कुरा गर्दै गर्दा मुख्य रहेको सडक सञ्जाललाई हामीले जोड्ने प्रयासहरू गरेका छौँ। हामीले बाटो नभएका बस्तीहरूमा ट्र्याक खोल्ने कामदेखि लिएर व्यवस्थित भइसकेको बजारहरूमा लगभग हामीले अवस्था रहेको चाहिँ वडाहरूमा चाहिँ धेरै वडाहरूमा हामीले कालो पत्रेसम्म पनि गरेर लगभग 6-7 किलोमिटर कालो पत्रे सडक पनि निर्माण गरिसकेको अवस्था छ। धेरै बेलटार बजारसित जोड्ने वरिपरि रहेका सानातिना खहरे खोल्साहरूमा पुल, कलभर्ट जस्ता ट्रस ब्रिज जस्ता निर्माण गरेर आज बेलटार बजार र अन्य वार्डहरूलाई जोड्दै भावनात्मक रूपले कसरी यो नगरपालिका हामी सबैको भन्ने बनाउन सकिन्छ भनेर पनि यो नगरपालिकाको जोड रहेको थियो र हामीले जनप्रतिनिधि हुँदै गर्दा त्यही अनुरूप हामीले काम पनि गर्दै गएको यहाँहरूमा जानकारी गराउन चाहेँ। आज यहाँहरूले धेरै अत्यन्तै कठिन परिस्थितिमा बाहेक, अत्यन्तै मध्य बर्खामा बाहेक लगभग अहिले हामी सबै वडाका सबै बस्तीहरूमा जान सक्छौँ र सबै वडाका सबै बस्तीका नागरिकहरू बेलटार बजार र बेलटार बजारमा भएका हाम्रा अस्पताल, नगरपालिका, यी सबै कुराहरूमा यहाँहरूले सरल रूपमा, सहज रूपमा चाहिँ सेवाहरू उपलब्ध भएका छन् र लिन सक्नुहुन्छ भन्ने पनि मैले यहाँहरूमा जानकारी गराउन चाहेँ। त्यसै गरी यो नगरपालिकामा यिनै विषयवस्तुहरूमा प्राथमिकताका साथ लगानी गरेर सङ्घीय सरकारबाट सञ्चालन भइरहेका धाराहरूलाई र सङ्घीय के अरे यो खानेपानी योजनाहरूलाई त्यही योजनामा रहेका उपभोक्ताहरूलाई एक घर एक धाराको नीति अनुसार हामीले हरेक योजनामा रहेको अत्यन्त विपन्न परिवारहरूको लागि भनेर त्यो सबै आयोजनाहरूलाई चाहिँ 50वटा धारादेखि लिएर लगभग 250सम्म रहेको उपभोक्ता समितिका विपन्न परिवारको लागि हामीले सोझै अनुदान दिएर एक घर एक धाराको नीतिलाई अङ्गीकार गर्दै हामीले पिउने पानीको व्यवस्था मिलाउँदै अगाडि बढेको र पूर्वाधार विकासको क्रममा पनि आज हामी जतिखेर यो नगरपालिका हामीले सम्हालिरहँदाखेरि तपाईँहरूले हामीलाई आफ्नो मत दिएर विजय बनाएर जनप्रतिनिधिको रूपमा यहाँनिर हामीलाई पठाइरहनु हुँदाखेरि यो नगरपालिका हामीले जिम्मा लिँदै गर्दाखेरि यो नगरपालिकाको जनप्रतिनिधि भएर हामी आउँदै गर्दाखेरि लगभग धेरै बस्तीहरूमा बत्ती थिएनन्, धेरै बस्तीहरूमा बाटा थिएनन्, धेरै विद्यालयहरूको छाना चुइने, धेरै विद्यालयहरूको धुलामी रहेको अवस्था, यस्तै गरी धेरै टोल बस्तीमा पिउने पानीको अवस्था थिएन। भनेपछि आज हामीले लगभग हामी स्थानीय सरकारलाई दिएको स्रोत र साधनलाई अत्यन्तै सदुपयोग गरेर अनियमितता हुन नदिएर आज लगभग हामीले 90% यी सबै पूर्वाधारका विकासका कामहरू पनि नभई नहुने आवश्यकता कामहरू पनि पुरा गरेका छौँ जस्तो लाग्छ। हामीले भ्याएसम्म खोला नाला नदी तटबन्धलाई पनि चुस्त दुरुस्त बनाउने र समय अनुसारको माग अनुसारको लगानी गरेर अहिले हामीले धेरै नदी नियन्त्रणका कामहरू पनि गरेका छौँ र यसरी नै सबै क्षेत्रमा लगानी गरेर अगाडि बढाउँदै गरेको यो नगरपालिका पुनः फेरि नेपाली कांग्रेस पार्टीले मलाई विश्वास गरेर फेरि तपाईँहरूको अगाडि प्रस्तुत गरेको छ। मलाई आशा छ, विश्वास छ, यहाँहरूप्रति भरोसा छ, यहाँहरूले पक्कै पनि इमान्दारिताको र कामको मूल्याङ्कन गर्नुहुनेछ र फेरि नेपाली कांग्रेसको पक्षबाट हामी उभिएका उम्मेदवारहरूलाई, म लगायत सबै उम्मेदवारहरूलाई चाहिँ आफ्नो अमूल्य मत दिएर हामी सबैलाई विजयी बनाइदिनुहुन्छ भन्ने विश्वासका साथ, भरोसाका साथ यहाँहरूले दिनुभएको विश्वास र भरोसालाई किन्चित पनि मेरो पार्टीले र हामीले निर्वाचित भइसकेका हाम्रो चाहिँ टिमले चाहिँ यहाँहरूलाई चाहिँ कुनै पनि निहुमा तपाईँहरूलाई निराश बनाउने छैनौँ भन्ने प्रतिबद्धताका साथ भोलिका दिनमा आज हिजोको भन्दा अझै परिमार्जित भएर हिजोको हाम्रो अनुभवलाई पनि सङ्गालेर अनुभवबाट सिकेका पाठहरूलाई अगाडि सारेर यहाँहरूको हरेक सुख दुःखमा फेरि पनि यसै गरी हिजो जसरी 5 वर्षको दरमियानभित्र गर्ने प्रयासहरू गऱ्यौँ त्यो प्रयासलाई अझै निखारपन ल्याएर चाहिँ भोलिका दिनमा चुस्त दुरुस्तसँग यहाँहरूको सेवा गर्नेछु भन्ने प्रतिबद्धताका साथ यहाँहरूलाई नेपाली कांग्रेसको तर्फबाट हामी उभिएका उम्मेदवारहरूलाई, नेपाली कांग्रेस पार्टीलाई, नेपाली कांग्रेसको चुनाव चिन्ह रुख छापमा आफ्नो अमूल्य मत दिएर हामी सबैलाई विजय बनाइदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग हार्दिक अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।